स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 109 बुँदे गोवा घोषणापत्र जारी गर्दै ब्राजिल, रुस, चीन, दक्षिण अफ्रिका, भारत सम्मिलित ब्रिक्स सम्मेलन आइतबार भारतको गोवामा सम्पन्न भएको छ। लगत्तै भारत, भुटान, नेपाल, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड र बङ्गलादेशको क्षेत्रीय संगठन Way of Bengal Initiative for Multi Sectoral Cooperation बिमस्टेकको बैठक सम्पन्न भयो। नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारी टोलीको नेतृत्व गरेका थिए। बैठकले जे जस्तो उपलब्धि हासिल गरेको छ त्योभन्दा बढी नेपालका प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङसँग र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका व्यक्तित्वसँग भेटेको चर्चा बढी छ। चिनिया राष्ट्रपति सीलाई भेट्नका लागि भारत पुगेका प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सीसँग त्रिपक्षीय समझदारीको विकास गर्नका लागि प्रस्ताव गरेका छन्। विश्वका दुई महाशक्ति राष्ट्रको बीचमा रहेको नेपालले यी प्रस्तावहरूले उनीहरूले कसरी लिएका छन् त्यो त आगामी दिनले देखाउनेछ। तर यति हुँदाहुँदै पनि विश्व अर्थतन्त्रमा द्रुत गतिमा उदाइरहेको चीन र भारतको बीचमा रहेको नेपालले लिन सक्ने जति फाइदा लिनै सकिरहेको छैन। भारत र चीनसँग सन्तुलित सम्बन्ध कायम गर्न नसकेकै कारण दुई देशको बीचमा रहेका नेपालले यो सम्बन्धमा आफूले फाइदा लिन नसकिरहेको हो। तर पनि भारतको गोवामा भएको त्रिपक्षीय वार्ताले चिसिएको नेपाल र चीनको सम्बन्धलाई केही हदसम्म सुधारेको हो कि भन्ने आभास मिलेको छ। गोवा पुगेर गरिएको भेटवार्ताले के नेपालको उत्तरी छिमेकी चीन सहितका देशहरूसँग सम्बन्ध सुधार भएकै हो त? यो भेटले कस्तो असर पार्ला? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
विश्वको उदीयमान अर्थतन्त्रका रूपमा परिचित देशहरू ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाको एउटा साझा मञ्च ब्रिक्स र भारत, भुटान, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड र बङ्गलादेशको क्षेत्रीय संगठन Way of Bengal Initiative for Multisectoral Cooperation बिमस्टेकको outreach सम्मेलनमा भाग लिन भारतको गोवा पुगेका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको भेटघाट, भूमिका र त्यसले नेपालमा पार्ने प्रभावबारे चौतर्फी चर्चा चलेको छ। त्रिपक्षीय भेटवार्तामा त्रिपक्षीय साझेदारीको विषय। सम्मेलनमा सहभागी हुन गएका प्रधानमन्त्री दाहाल, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच त्रिपक्षीय भेटवार्ता भएको छ। ब्रिक्स र बिमस्टेक देशहरूको संयुक्त सम्मेलनको अघिल्लो दिन तीन देशका राष्ट्र र सरकार प्रमुख बीच भेटवार्ता भएको प्रधानमन्त्रीको निजी वेबसाइटमा उल्लेख छ। प्रधानमन्त्री दाहालको वेटिङ रुममा चिनिया राष्ट्रपति सी पुगेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री दाहालबीच भेटवार्ता चलिरहेको थियो। 1-to-1 वार्ता 20 मिनट जति भएपछि भारतीय प्रधानमन्त्री मोदी सो कोठामा पुगेका थिए। त्यसपछि प्रधानमन्त्री दाहाल, भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति पिङ बीच अनौपचारिक भेटवार्ता भएको हो। भेटवार्तामा नेपालका प्रधानमन्त्री दाहालले आफूले अघिल्लो कार्यकालमै नेपाल, भारत र चीनबीच त्रिपक्षीय रणनीतिक साझेदारीको आवश्यकतामा जोड दिएको बारे बैठकमा स्मरण गराएको उनको निजी वेबसाइट र उनका पुत्र तथा स्वकीय सचिव प्रकाश दाहालले फेसबुकमा उल्लेख गरेका छन्। नेपाल, भारत र चीनबीच रणनीतिक साझेदारी आवश्यक रहेको विषयमा मैले स्मरण गराएँ। प्रधानमन्त्री दाहालले भनेका छन्, हामी विशाल छिमेकी भारत र चीनको बीचमा छौँ। हामी दुई देशबीच डाइनामिक ब्रिज बनेर लाभ उठाउन चाहन्छौँ। भेटमा रणनीतिक साझेदारीबारे महत्त्व दिएर कुरा राखेको उल्लेख गरिएको छ। भारतका प्रधानमन्त्री र चिनिया राष्ट्रपतिले रणनीतिक साझेदारीबारे नेपालले राखेको प्रस्ताव महत्त्वपूर्ण भएको भनिएको छ। भेटमा प्रधानमन्त्री दाहालले बुद्ध, पशुपति र जानकीले नेपाल, भारत र चीनलाई जोडेको स्मरण गराउँदै आधुनिक इतिहासमा नेपालले भारत र चीनबीच सुमधुर सम्बन्ध बनाउन पुलको काम गर्न सक्ने बताएका थिए। प्रधानमन्त्रीले नेपालले आफ्नै मौलिक आयामसहित विकासको लक्ष्य पछ्याइरहेको भन्दै त्यसका लागि दुवै छिमेकीसँग सन्तुलित, मैत्रीपूर्ण र रणनीतिक सम्बन्ध स्थापित गर्न चाहेको बताएको उल्लेख छ। भेटका अवसरमा चिनिया राष्ट्रपति सीले देशको भूगोल सानो र ठूलो हुनुले निर्णायक अर्थ नराख्ने भन्दै नेपालले भारत र चीनबीच पुलको काम गर्न सक्ने बताए। सीले नेपालले प्रस्ताव गरेको त्रिपक्षीय साझेदारीको मुद्दा महत्त्वपूर्ण रहेको र त्यसमा चीन सकारात्मक रहेको बताए। भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया राष्ट्रपति सीको गाउँका दार्शनिक हान सुयान आफ्नो गाउँ गुजरात आएर चीनको ऐतिहासिक विशेषताको प्रचार गरेको तथा चीन फर्केपछि गुजरातको संस्कृति र रहनसहनबारे चीनमा प्रचार गरेको स्मरण गराउँदै नेपाल, भारत र चीनबीच भौगोलिक, भावनात्मक र सांस्कृतिक मित्रता रहेको बताए। मोदीले नेपालले प्रस्ताव गरेको त्रिदेशीय साझेदारीको प्रस्तावमा भारत पनि सकारात्मक रहेको प्रधानमन्त्रीको निजी वेबसाइटमा उल्लेख छ। उनीहरूबीच करिब 15 मिनेट कुराकानी भएको थियो। त्यसपछि सोही कोठामा ब्राजिलका राष्ट्रपति माइकल टेमर र दक्षिण अफ्रिकाका राष्ट्रपति ज्याकोब जुमा समेत पुगेका थिए र त्रिपक्षीय साझेदारीको विषय अहिले जति उठेको छ यो व्यवहारमा कतिको लागू हुन सक्ला भन्ने प्रश्न चाहिँ उठेको छ। भेटले उत्साहित भएका प्रधानमन्त्री दाहालले छिमेकीबाट पाउने व्यवहारले नै त्यसको निर्धारण गर्नेछ। औपचारिक भेटमा सीलाई कुराए दाहालले। ब्रिक्स सम्मेलनमा अतिथिका रूपमा सहभागी भएका नेपालका प्रधानमन्त्री दाहालले सम्मेलनको सुरुको दिन शनिबार चिनिया प्रधानमन्त्री सी जिनपिङसँग गरेको भेटको सन्दर्भ अहिले सबैभन्दा चासोको विषय बनेको छ। शनिबार नै गोवा पुगेका प्रधानमन्त्री दाहालले शनिबार साँझ नै चिनिया राष्ट्रपतिसँग भेटवार्ता गरेका थिए। भेटवार्तामा उठेका विषयसँग दाहालले कूटनीतिक मर्यादा विपरीत चिनिया राष्ट्रपतिको अपमान गरेको सन्दर्भ विवादित बनेको छ। निर्धारित समयभन्दा ढिलो भेटमा सहभागी भएर दाहालले कूटनीतिक मर्यादाको ख्याल नगरेको भन्दै चिनिया पक्षले चित्त दुखाएको भन्ने विषय चासोको केन्द्रमा छ। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सीलाई करिब 5 मिनेट कुराएका थिए। दाहाल र मोदीबीच डिनर वार्ता। आइतबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। ब्रिक्स सम्मेलनमा सहभागी हुन भारतको गोवा पुगेका प्रधानमन्त्री दाहाल र समकक्षी मोदीबीच आइतबार राति भेटवार्ता भएको हो। डिनर वार्तामा प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री मोदीबीच सार्क शिखर सम्मेलन, दुई देशबीचको सहयोग आदान प्रदान, नेपाल, भारत र चीनबीचको त्रिदेशीय साझेदारी लगायतका विषयमा छलफल भएको थियो। दाहाल र भुटानी प्रधानमन्त्री तोब्गे बीच भेट। शनिबार नै प्रधानमन्त्री दाहाल र भुटानी समकक्षी छिरिङ तोब्गे बीच भेटवार्ता भएको थियो। भेटमा प्रधानमन्त्री दाहालले भुटान फर्कन चाहने शरणार्थीको चाहनालाई सम्बोधन गर्न भुटानी प्रधानमन्त्री तोब्गेसँग आग्रह गरेका थिए। दाहालले शरणार्थी समस्याको समाधानले दुई देशबीचको सम्बन्धलाई अझ बढी उचाइमा पुर्याउने उल्लेख गर्दै त्यसका लागि उपयुक्त वातावरण बनाउन आग्रह गरेको भेटमा सहभागी परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिए। त्यसैगरी प्रधानमन्त्री दाहालले प्रधानमन्त्री तोब्गेसँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन गर्ने उपयुक्त वातावरण बनाउने विषयमा पनि छलफल गरेको बताइएको छ। साथै नेपाल, भारत, भुटान र बंगलादेश सहितको सार्क उपक्षेत्रीय समूहका मुलुकले ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा मिलेर अघि बढ्न र त्यसका लागि साझा धारणा तय गर्ने विषयमा पनि छलफल भएको थियो। दाहाल र श्रीलङ्काली राष्ट्रपति मैत्रीपाल बीच भेट। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल र श्रीलङ्काली राष्ट्रपति मैत्रीपाल सिरिसेना बीच भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री दाहालले दुई देशबीच सिधा हवाई सेवा सञ्जालमा जोड दिएको बताइएको छ। गोवाको लीला होटलमा भएको भेटवार्तामा स्थगित सार्क शिखर सम्मेलन शीघ्र आयोजना गर्ने बारे पनि छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा प्रधानमन्त्री दाहालले लागू औषधको अभियोगमा श्रीलङ्काले ललितपुरका चेत बहादुर थापालाई दिएको मृत्युदण्डको फैसलाबारे पुनर्विचार गर्न सिरिसेनासँग अनुरोध गरेका छन्। श्रीलङ्काली राष्ट्रपति सिरिसेनाले भने नेपालसँग श्रीलङ्काको सम्बन्ध मैत्रीपूर्ण रहेको भन्दै सार्क सम्मेलन आयोजनाका लागि दुवै देश मिलेर पहल गर्नुपर्ने धारणा राखेको बताइएको छ। यसरी ब्रिक्स र बिमस्टेक सम्मेलनमा भएको भेट र त्यसले नेपालमा पार्ने प्रभावबारे आम चासो बढिरहेका बेला अब नेपालले चीन र भारतसँग राख्ने कूटनीतिक सम्बन्धको चर्चा चुलिएको छ।
दर्शकवृन्द, ब्रिक्स सम्मेलन पूर्व चिनिया राष्ट्रपति सीले कम्बोडिया र बङ्गलादेशको भ्रमण गरेका थिए, जहाँ महत्त्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर भएका छन्। आखिर किन चिनिया राष्ट्रपति नेपाल आएनन्? के नेपालले भारत र चीनसँग समानतामा आधारित सम्बन्ध कायम राख्न सक्दैन? समीक्षा गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम।
दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी छिमेक सम्बन्धबारे बोलिरहेका छौँ। कुनै छिमेकीसँग टाढिएर वा नजिकिएर होइन, व्यवहारिक र कूटनैतिक ढङ्गबाट दुवै देशसँग सम्बन्ध प्रगाढ बनाउँदै समृद्धिको दिशामा देशलाई अगाडि बढाउन जरुरी छ। अब यही प्रसङ्ग।
नेपालले दुई छिमेकी मुलुक चीन र भारतसँगको कूटनैतिक सम्बन्ध सन्तुलित गर्न नसकेको र त्यसबापत नेपालले बेला बेलामा छिमेकीबाटै धोका खाएको उदाहरणहरू थुप्रै छन्। नेपाल भारतसँग नजिक हुँदा चीन रिसाउने र चीनसँग नजिक हुँदा भारत चिडिएको इतिहासबाट पाठ सिक्दै दुवै देशसँग प्रभावकारी र सन्तुलित सम्बन्ध स्थापित गर्नु वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको एक प्रमुख कूटनीतिक चुनौती पनि हो। र अहिले ब्रिक्स तथा बिमस्टेक सम्मेलनमा भाग लिन भारत पुगेका दाहालले दुई देशसँग नेपालको सम्बन्ध सन्तुलित बनाउने अवसरका रूपमा प्रयोग गर्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरूको बुझाइ पनि छ।
हामीलाई बिमस्टेकको सदस्यको हिसाबले र भारतको छिमेकीको हिसाबले बोलाइएको हो हैन। र कुनै पनि यस्तो सम्मेलनमा हुँदाखेरि त्यसमा त आउटरिच समिट उनीहरूको चाहिँ नि बिचमा सबैका सरकार प्रमुखहरूको बिचमा ब्रिक्स र बिमस्टेकको बिचमा हुनेछ। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ वास्तवमा के हुन्छ भने साइड लाइनमा भेट हुने द्विपक्षीय भेटघाटहरूलाई चाहिँ महत्त्वपूर्ण दृष्टिकोणले हेरिन्छ। त्यस कारणले हामीलाई चाहिँ अब नेपाल बिमस्टेकको पनि चेयर, सार्कको पनि चेयर, अब भारतको अरू छिमेकी जस्तै नजिकको छिमेकी, त्यो दृष्टिकोणले चाहिँ चीन र भारत दुइटै फोरम भएको ठुलो सबभन्दा ठुलो फोरम ब्रिक्स फोरम हो। त्यसमा चाहिँ हामीलाई त्यो निमन्त्रणा हुनु पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले त्यसमा भाग लिनु, त्यो सँगसँगै त्यसलाई उपयोग गर्नको लागि त्यहाँ आउनुभएका लिडरहरूसँग, नेताहरूसँग, सरकार प्रमुखहरूसँग चाहिँ हाम्रो देशको प्रधानमन्त्री सरकार प्रमुखले भेटघाट गर्नु त्यो महत्त्वपूर्ण अवसर त्यसको हेर्ने हिसाबले त्यो दुवै हिसाबले त्यो महत्त्वपूर्ण लाग्छ।
विश्वका दुई शक्तिशाली मुलुक चीन र भारत नेपालको छिमेकी हुनु नेपालका लागि अवसर भए पनि कहिलेकाहीँ अभिशाप जस्तै बनेको नजिर छ। यसर्थ भारत भ्रमणमा रहेका दाहालले त्रिदेशीय साझेदारीको मुद्दालाई महत्त्वका साथ उठाएको न्युज आएको छ। यदि कसैको गलत नियत नभए त्रिदेशीय सम्बन्ध सुधारका लागि नेपाललाई सुनौलो अवसर भएको परराष्ट्र मामिलाका जानकार मधुरमण आचार्यको तर्क छ।
जसको जति हैसियत र औकात र हाम्रो आवश्यकता र चाहिँ नि जति राष्ट्रिय हित हुन्छ नि त्यो अनुसार गर्ने हो। एउटासित जे गर्यो अर्कोसँग त्यही गर्ने चाहिँ त्यो चाहिँ सन्तुलित होइन मेरो विचारमा चाहिँ हैन। स्वतन्त्र रूपमा र छिमेकीहरूसँग चाहिँ गर्ने। अब सम्बन्ध गर्दाखेरि अब भारत र चीन दुवै भएको फोरममा हामीलाई चाहिँ निम्ता गरिएको छ हैन। अब नेपाल दक्षिण एसियाको एउटा स्ट्रेटेजिक लोकेसन र चीन र भारतको बिचमा हामी छौँ। त्यस कारणले चाहिँ दुई देशलाई पुल भन्ने जुन तपाईँले भन्नुभयो नि, अब इन्डिया चाइनाको बिचमा चाहिँ नि हामीले के कस्तो भूमिका गर्न सक्छौँ होइन। जस्तै उदाहरणको लागि चाहिँ नि ट्रान्जिट गर्ने, नेपालबाट कनेक्टिभिटी बढाउने भन्ने परियोजनाहरू हुनसक्छ। त्यस कारणले त्रिदेशीय रूपमा चाहिँ नि सहयोगको रूपमा चाहिँ कुनै न कुनै रूपले अगाडि बढाउनलाई त्यो तुरुन्तै अब त्रिदेशीय भनेर हुँदैन। त्यसको लागि के हुन्छ भने विश्वासको वातावरण र त्यसको लागि चाहिँ नि परामर्श गरेर त्यसलाई चाहिँ कुनै एउटा कङ्क्रिट प्रपोजलमा लैजानुपर्छ। अब यो चाहिँ के भने दुई देशको प्रतिस्पर्धा र उनीहरूको खेलमा हामी खेलिएर बस्यौँ भने त्यो सन्तुलित हुन सक्दैन।
दक्षिण एसियाली सहयोग संगठन सार्कको 19औं सम्मेलन स्थगित हुनु, ब्रिक्स र बिमस्टेक सम्मेलन एकैचोटि भारतमा हुनुलाई पनि कूटनीतिक क्षेत्रमा निकै महत्त्वका साथ हेरिएको छ। भारत पाकिस्तान बीच बढ्दो तनावको पृष्ठभूमिमा भएको ब्रिक्स तथा बिमस्टेक सम्मेलनमा नेपालको उपस्थिति र त्रिदेशीय साझेदारीबारे परराष्ट्रविद शम्भुराम सिमखडाको विश्लेषण यस्तो छ।
नेपालको कूटनीति अत्यन्त चुनौतीपूर्ण घडीमा छ। यो त्रिदेशीय जुन प्रसङ्ग तपाईँले निकाल्नुभयो त्यति मात्रै होइन, तपाईँको अहिले यो बिमस्टेक, ब्रिक्स, त्यसको सन्दर्भमा सार्क आदर्शको रूपमा एउटा के भए राम्रो हुन्थ्यो भन्ने रूपमा चाहिँ त भारत चीन दुवै देशसँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ भन्ने कुरामा कुनै प्रश्नै छैन, हैन। त्यसमा पनि अब भारत चीन दुवैले सहयोग गरेर नेपाललाई एउटा पुलको रूपमा प्रयोग गरिदिएर आफ्नो व्यापारमा चाहिने सहभागी बनाएदेखि त्योभन्दा राम्रो कुरा के हुन सक्छ र?
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणबारे जोडिएको विषयलाई पनि सन्तुलित सम्बन्धसँग जोडेर हेरिएको छ। ब्रिक्स सम्मेलनमा सहभागी हुने क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले बंगलादेश र कम्बोडियाको भ्रमण समेत गरे। यस क्रममा बंगलादेश र कम्बोडियासँग छुट्टा छुट्टै सम्झौता पनि भएको छ। यी देशहरूसँग के भयो भन्दा पनि चिनिया राष्ट्रपति नेपाल किन आएनन् भन्ने प्रश्न चाहिँ पेसिलो बनेको छ। लामो समयदेखि ब्रिक्स सम्मेलनमा सहभागी हुन आउँदा नेपालको भ्रमण गर्ने चाहना चिनिया राष्ट्रपतिले गरेका थिए। तर उनलाई नेपाल भ्रमण गर्ने चाँजो पाँजो यसपटक पनि मिलेन। नेपालको तहबाट हुनुपर्ने कूटनीतिक प्रयास नभएको कारण पनि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुन नसकेको जानकारहरू बताउँछन्।
र यो त नेपाल सरकारले तयारी पुरा नगरेकै कारण नआउनु भएको हो, होइन भने चीनको पक्षबाट त नआउने भन्ने कुरा नै थिएन नि। उहाँहरूले बारम्बार हामी आउँछौँ नै भनिरहनु भएको छ। होइन, सम्बन्ध नै चिसिएको त होइन, नेपाल र चीन बिचको सम्बन्ध धेरै राम्रो नै छ। नेपाल र चीन बिचको सुमधुर नै छ। अहिले यो सरकार यहाँ छिटो छिटो फेरिरहने र पछिल्लो सरकारले त्यो काम नगरेको कारणले अलिकति भ्रमण समयमा हुन सकेन या उहाँहरूले चाहनु भएन भन्ने पनि बाहिर मिडियाहरूमा आइरहेको छ। त्यसैले गर्दा अलि नराम्रो जस्तो देखिएको चाहिँ हो। तर यो सरकारले किन चीनसँगको सम्बन्धलाई अलि प्रभावकारी रूपले बढाउन चाहेन भन्ने चासो चाहिँ सर्वत्र छ।
केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार ढलेसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भए र उनले पहिले विदेश भ्रमण भारतबाट सुरु गरेका थिए। दाहाल नेतृत्वको सरकार बनाउनका लागि भारतको भूमिका रहेको र दाहाल नेतृत्वको सरकारले चिनिया पक्षलाई विश्वासमा लिन नसक्दा पनि राष्ट्रपति सीको भ्रमण हुन नसकेको बुझाइहरू पनि नेपालमा छन्।
ठुला भनिएका शक्तिशाली राष्ट्रहरूले साना देशहरूलाई हेप्ने र आफ्नो हैकम जमाउने दुष्प्रयास त पहिलेदेखि नै भइरहेकै छ र यस अर्थमा पनि चीनको सँगको हाम्रो सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ, किनभने चीन सहअस्तित्व, समानता र विकासको पक्षधर देश हो। उसले हामीलाई जहिले पनि अप्ठ्यारोमा सहयोग गर्दै आइरहेको छ र निस्वार्थ सहयोग गर्दै आइरहेको छ। यस अर्थमा पनि हामीले चीनसँगको सम्बन्धलाई अगाडि बढाएर लिएर जानुपर्छ। त्यो भयो भने मात्रै हामीले दुवै छिमेकीलाई ब्यालेन्समा राखेर अगाडि बढ्न सक्छौँ र आफ्नो राष्ट्रिय हित र चासोलाई सम्बोधन गर्न सक्छौँ।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमण त एउटा विषय हो। नेपालले चीन र भारतसँग सन्तुलित सम्बन्ध कायम गर्नै पर्ने बाध्यता छ। कुनै छिमेकीसँग टाढिएर वा नजिकिएर होइन, व्यावहारिक र कूटनीतिक ढङ्गबाट दुवै देशसँग सम्बन्ध प्रगाढ बनाउँदै समृद्ध दुवै देशको छिमेकी हुनुको फाइदा नेपालले उठाउन सक्नुपर्छ।
दर्शकवृन्द, नेपालका प्रधानमन्त्री दिल्ली जाँदा बेजिङ रिसाउने र बेजिङ जाँदा दिल्ली रिसाउने नहोस्। दुवै राष्ट्रसँग सार्वभौम राष्ट्रका हिसाबले सम्बन्धहरू अगाडि बढुन् र नेतृत्वले यसै अनुसार अगाडि बढाओस्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।